प्रकाश सपुतको आलोचना अझै रोकिएन। बसन्त फिल्मको प्रचारपछि गायक खेम सेन्चुरी पनि तानिए विवादमा।
ल 22 गते के आउँदैछ अरे? प्रिय मित्र प्रकाश सपुतजीको बसन्त फिल्म आउँदैछ। सबैजनाले हल हलमा गएर साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै।
दर्शकबिन, चर्चित गायक, सर्जक तथा अभिनेता प्रकाश सपुत पछिल्लो समय विवादको केन्द्रमा परिरहेका छन्। केही समय अघि उनले प्रधानमन्त्री केपी शर्मा ओलीको खुलेर प्रशंसा गरेपछि सामाजिक सञ्जालमा उनको व्यापक आलोचना भइरहेको थियो। उक्त आलोचनाको लहर अझै नरोकिएको देखिन्छ। हिजो मात्रै सपुतले आफ्नो नयाँ चलचित्र बसन्तको ट्रेलर चैत्र 9 गते सार्वजनिक हुने घोषणा गर्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। तर उक्त पोस्टमा आएका आधाभन्दा बढी कमेन्टहरू नकारात्मक रहेको देखिन्छ। अधिकांश प्रयोगकर्ताहरूले उनलाई निश्चित पार्टीको झोले जस्ता शब्दहरूले गाली गलौज गरिरहेका छन्। यसरी निरन्तर रूपमा आलोचना भइरहँदा चलचित्रको व्यापारमा असर पर्ने सम्भावनालाई लिएर चिन्ता व्यक्त गरिएको छ। धेरैले प्रश्न उठाएका छन् कि यति धेरै नकारात्मक प्रतिक्रियाबीच प्रकाश सपुतले आफ्नो फिल्म कसरी चलाउलान् त? दर्शकबिन, सपुतलाई मात्रै नभएर यतिबेला गायक खेम सेन्चुरीलाई पनि आलोचना गर्न थालिएको छ। खेम सेन्चुरी विभिन्न महोत्सवहरूमा जाँदा चैत्र 22 गते प्रकाश सपुतको फिल्म हेर्न नभुल्नुहोला है भन्दै प्रचार गरिरहेका हुन्छन्। यसै क्रममा हिजो मात्रै उनले प्रकाश सपुतको सामाजिक सञ्जालको पोस्टलाई सेयर गरेका थिए। तर पोस्ट सेयर गरेपछि खेम सेन्चुरीलाई पनि आलोचना हुने क्रम सुरु भएको छ। सामाजिक सञ्जालमा कतिपय प्रयोगकर्ताहरूले उनलाई एक निश्चित पार्टीको कार्यकर्ताको फिल्मको प्रमोसन नगर्नुहोस् भन्दै सुझाइरहेको देख्न सकिन्छ। प्रकाश सपुतको बसन्त फिल्मप्रति दर्शकको वास्तविक प्रतिक्रिया कस्तो आउँछ भन्ने हेर्न बाँकी छ। यद्यपि प्रचारको क्रममा देखिएको नकारात्मक धारणा चलचित्रको भविष्यका लागि चुनौतीपूर्ण बन्ने देखिएको छ। तर पनि कतिपय दर्शकले भने चलचित्र एक व्यक्तिको मात्रै नभएर पुरै टिमको मेहनत, लगानी र सपनाको परिणाम हुने भएकाले चलचित्रलाई बहिष्कार नगरी माया गरिदिन अनुरोध गरेका छन्। प्रकाश सपुत विवादमा तानिएसँगै बसन्त फिल्ममाथि बहिष्कारको कुरा उठ्नु यो दुर्भाग्यपूर्ण भएको भन्दै कुनै कलाकार व्यक्तिगत रूपमा विवादित भयो भन्दैमा सम्पूर्ण फिल्मलाई सजाय दिनु अन्याय हुने बताएका छन्। फिल्म निर्माणमा सयौं व्यक्तिको परिश्रम, कलाकार, प्राविधिक, निर्माता, निर्देशक सबैको योगदान रहने भएकाले यसलाई माया गरिदिन अनुरोध गरेका छन्। एकजनाको विषयलाई लिएर फिल्म बहिष्कार गर्नु उनीहरू सबैको मेहनतलाई कुठाराघात गर्छ। त्यसैले व्यक्तिगत विवादलाई अलग राख्दै बसन्तलाई दर्शकले स्वच्छ दृष्टिकोणले हेर्नु आवश्यक छ भन्दै धेरैले अनुरोध गरेका छन्। दर्शकबिन, यसरी एकहोरो रूपमा प्रकाश सपुतको आलोचना गरिरहनुलाई तपाईँको विचारमा के भन्नुहुन्छ? कृपया आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई भने बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।